So we have this question र यहाँ यता मल्टिप्लाई छ, यता भ्याल्यु छ। सो यताबाट यता गर्नु पऱ्यो, यताबाट यता गर्न गाह्रो हुन्छ। र यो क्वेसनमा चाहिँ अब तिनवटा टर्म छ, 80, 40 र 160। अब हामीले सी प्लस डी त मिलेन, अब मल्टिप्लाईमा छ भने प्लस बनाउने है त, प्लसमा छ भने मल्टिप्लाई बनाउँथ्यौँ, मल्टिप्लाईमा छ भने प्लस बनाउने, त्यही एक्सचेन्ज गर्ने। र जुन लिँदा पनि हुन्छ, यो दुईवटा, यो दुईवटा, यो दुईवटा जुन लिँदा पनि हुन्छ। सो मल्टिप्लाईमा 2 पनि चाहिन्छ, त्यही भएर एउटा 2 हालौँ र डिभाइड पनि गरौँ। सो हामी यो दुईवटा लियौँ सुरुमा, 2लाई यहाँ राखौँ, ए कस 40। अब कस कस छ भने के हुन्छ, कस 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 छ भने बिचमा प्लस हुन्छ र 80 प्लस 160, 80 माइनस 160। अब यो कस 80 प्लस 160 भनेको कस 240 कस 80। अब कस 240 को भ्यालु छ कि छैन? छ। क्यालकुलेट डाइरेक्ट निकाल्दा पनि भयो। कस 180 प्लस 90 20 60 प्लस 60 हुन्छ। कस 60 को भ्यालु 1/2 CAST 180 plus theta भयो भने यहाँ हुन्छ, त्यसो भए माइनस 1/2 हुने भयो। सो माइनस 1/2 प्लस कस 80। अब यसलाई भित्र मल्टिप्लाई गरिदिउँ, माइनस 1/2 कस 40 प्लस कस 40 कस 80। अब यसमा त केही गर्न मिलेन, यसमा फेरि मल्टिप्लाईमा छ, फेरि प्लसमा बनाउने, त्यसको लागि 2 चाहिन्छ र 2ले डिभाइड गर्ने। फेरि कस कस छ भने कस सुरुमा प्लस प्लस कस सेकेन्डमा माइनस। 80 अगाडि लेख्दा पनि हुन्छ, पछाडि लेख्दा पनि हुन्छ, यो फरक पर्दैन है त माइनसमा आउँदा पनि। अब कस 80 प्लस 40 भनेको कस 120 प्लस कस भनेको कस 40। अब यो भाग र यो भाग काट्यो। कस 120 भनेको कति हुन्छ, कस 90 प्लस 90 प्लस 30। अब कसको साइन हुन्छ र CAST 90 भन्दा बेसी भयो भने यहाँ पर्यो, यसमा कस माइनस हुन्छ र 30 भयो है त, 1/4। अब साइन 30 भनेको 1/2 र भयो 1/8। इजी।